अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। सधैँ जस्तै आज पनि विश्राम प्रभु येशूमा लिएर जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा हामी विश्राम परिवार उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ सधैँ जस्तै आज पनि तपाईँहरू परमेश्वरको वचनबाट आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। कराएर भन्ने मूर्खहरूको शासकको वचन भन्दा बुद्धिमानको नम्र वचनको वास्ता गर्नु असल हो। आमेन। उपदेशक 9:17 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तकको 7 अध्यायको 24 पददेखि 27 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ बलियो जग। लेखिएको छ धर्मशास्त्रमा दुई किसिमका जग। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। आमेन। येशूले त्यस बुद्धिमानी निर्मातालाई त्यस व्यक्तिसँग तुलना गर्नुभयो जसले उहाँको वचन सुन्छ अनि त्यसलाई व्यवहारमा पनि उतार्छ। तिनीहरूले आफ्नो घरलाई चट्टानमाथि बसालेको कारण तिनीहरूका जग ठोस अनि पक्का भएकोले त्यहाँ आएको कुनै पनि आँधी बेहेरीको सामना गर्न तिनीहरूले सके। चट्टानले येशू ख्रीष्ट र उहाँको शिक्षाको प्रतिनिधित्व गर्दछ, जसले हामीलाई हाम्रो जीवनको निम्ति स्थिर र अटल अनि बलियो जग दिँदछ। र अर्कोतिर त्यस निर्बुद्धि व्यक्तिले येशूका आवाजलाई चाहिँ सुनेर पनि त्यस अनुसार गर्दैन, बरु तिनले आफ्नो घरलाई बालुवा अर्थात् कमजोर र अस्थिर जगमाथि बसाल्छ। जब आँधीबेरी आयो तब त्यो घर ढलेर गयो। र यो उखानले हामीलाई ख्रिस्टमा आज्ञाकारिता र विश्वासी हुनुको महत्त्वलाई सम्झना गराउँछ। येशूको अनुयायीहरू भएर हामीलाई उहाँको वचन सुन्न र त्यसलाई व्यवहारमा उतार्नलाई बोलाइएकाहरू हामीहरू हौँ। हाम्रो विश्वास चाहिँ केही आस्थाका विषयहरू मात्र होइनन्, तर यो विश्वास भनेको हाम्रो जीवनको हरेक पलमा जिउनु पर्ने विषय हो। जीवनमा आँधी बेरीहरू, परीक्षाहरू, चुनौतीहरू र अनिश्चितताहरू अवश्य नै आउँछन्, तर जब हाम्रो जीवन चाहिँ ख्रिस्टको चट्टानमा बसालिएको हुन्छ तब हामी दृढ अनि अटल रहन सक्नेछौँ। हामीले वचन सुनेर मात्र पर्याप्त हुँदैन, तर यसलाई व्यवहारमा उतार्नु नै पर्छ। हामी त्यो बुद्धिमान व्यक्ति जस्तो बनौँ जसले आफ्नो जीवनलाई ख्रिस्टको चट्टानमाथि बसाल्दछ। जब हामीले आफ्नो दैनिक जीवनमा येशूको शिक्षालाई उपयोग गर्छौँ, हामी बुद्धिमान निर्माता बन्छौँ जसले जीवनको परीक्षाहरूबाट भएर जाँदा हामीलाई थामेर राख्ने जग बनाउँदछ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, मलाई त्यो ज्ञानी निर्माता जस्तो हुनलाई सहायता गर्नुहोस् जसले तपाईँको शिक्षालाई सुने र त्यस अनुसार गरे। आमेन। धन्यवाद छ तपाईँहरू जसले विश्राम कार्यक्रमलाई आज पर्खेर बस्नु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस् र आजको वचन जस्तै जुन वचनहरू तपाईँले सुनिरहनु भएको छ यो कार्यक्रम मार्फत अथवा तपाईँहरूले आफ्नो मण्डलीमा सुन्नु भएको छ, वचनमा पढ्नु भएको छ, त्यो वचनहरूलाई आफ्नो जीवनमा उतारेर एउटा बुद्धिमानी व्यक्ति बन्नलाई म आग्रह गर्न चाहन्छु। र जसले तपाईहरूलाई कार्यक्रम सुन्नुभएको छ अनि परमेश्वरलाई विश्वास गर्नुभएको छैन, येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छैन र आज कार्यक्रम सुन्नुभएको छ, म तपाईहरूसँग एउटा पक्का दाबी गर्दछु कि प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू कसैले पनि पछुताउनु परेको छैन। उहाँमा जो कोहीले पनि विश्वास गर्दछन् उनीहरूले एउटा बेग्लै शान्ति, आनन्द र छुटकाराको महसुस आफ्नो जीवनमा गर्दछन्। र यदि तपाईलाई कुनै पनि कुराको छुटकाराको खाँचो छ, तपाईको हृदय व्याकुल भएको छ, तपाईलाई शान्ति र आनन्दको खाँचो छ भने प्रभु येशूलाई ग्रहण गर्नुहोस्। यसमा तपाईले केही कुरा गर्नु पर्दैन, मात्र आफ्नो हृदयले विश्वासको साथ भन्नुहोस्, प्रभु येशू, म तपाईलाई मेरो हृदयमा निम्त्याउँदछु, मेरो जीवनमा काम गर्नुहोस्। अनि तपाईले त्यो छुट्टै आनन्द र शान्ति अनि आफ्नो जीवनमा एउटा बेग्लै तपाईले महसुस गर्नुहुनेछ। यदि तपाईहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ, आफ्नो प्रार्थनाहरू बाँड्न चाहनुहुन्छ हामीहरूसँग भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा, सम्हाल्नु भो, अँगाल्नु भो, उठाउनु भो, सम्हाल्नु भो, अँगाल्नु भो, छहारी बन्नुभयो उराहाट बाटोमा, भलाइ गर्नुभयो पापको साटोमा। हो दिनमा बादल बनेर, रातमा आगो बनेर, डोर्याउनु हुने प्रभुलाई महिमा, महिमा। दिनमा बादल बनेर, रातमा आगो बनेर, डोर्याउनु हुने प्रभुलाई महिमा, महिमा। होसन्ना, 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 होसन्ना। रितिनु भो, होचिनु भो, हेपिनु भो, रितिनु भो, होचिनु भो, हेपिनु भो, सहारा बन्नुभयो दुःखमा रुनेको, जीवन दिनुभयो रगतले किनेको। हो थुकाएर कुटाइ सहेर, घृणाको घुटको पिएर, बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाएर कुटाइ सहेर, घृणाको घुटको पिएर,